हामी भन्न चाहन्छौँ, पोखरालाई साक्षी राखेर भन्न चाहन्छौँ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रो ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक।
यदि चाहिँ दोषी छ भने दोषीलाई कारवाही हुनुपर्छ, चाहिँ निर्दोष चाहिँ तपाईँलाई चाहिँ माथि अन्याय हुन हुँदैन भन्ने मेरो धारणा चाहिँ छ। यसरी सरकारले पुलिसले जुन अनुसन्धानको रूपमा ल्याइरहेको चाहिँ छ, यसको विषयमा विरोध गर्नु भनेको आफै एउटा अपराधको चाहिँ श्रृङ्खलाको सुरुवात गर्नु हो भन्ने मलाई लाग्दछ।
मैले हिजो आज बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। एक दिन हामी पर्खेर बस्नेछौँ जब न्याय सम्पादन हुन्छ, जब रवि लामिछानेहरू स्वतन्त्र हुन्छन्, जब रवि लामिछानेहरूको अभियान अगाडि जान्छ, तपाईँ हामी सबै मिलेर अगाडि लान्छौँ, ती कथाहरू हामी पढ्नेछौँ। अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ।
एउटा निर्दोष व्यक्तिलाई कटघरामा उभ्याइएको छ। त्यति बेला दसैँ लागेको थियो, अब हामी तिहारको आसपासमा छौँ। तिहार भनेको भाइको हो, दाजु भाइको हो, तिहार रवि दाईको हो।
भनेको छ रवि लामिछानेको काहीँ तथ्य भेटिएन। त्यही विशेष समितिका मान्य सभापतिले भनेका छन्, बार बार भनेका छन्, काहीँ कतै रवि लामिछानेको केही प्रमाण भेटिएन। तर यो सरकार प्रतिवेदनले एउटा कुरा भन्छ अनि पक्राउ पुर्जीमा अर्को कुरा लेख्छ र अभियोजन अर्को गर्ने षड्यन्त्र रच्छ। खबरदार, खबरदार, यो 20औं शताब्दीको मानव समाज होइन, यो 21औं शताब्दीको विद्रोही चेतना भएको मानव समाज हो। तिम्रा षड्यन्त्रहरू रोकिने, तिम्रा षड्यन्त्रहरू सफल हुने छैनन्। राज्य आतंकवादका विरुद्ध, राज्यको शक्तिको दुरुपयोगको विरुद्ध, सर्वसत्तावादका विरुद्ध उत्रिनु भएको तमाम न्यायप्रेमी जनता, न्यायप्रेमी जनसमुदायमा स्वीकार्नुहोस् पोखराको फेवातालबाट सङ्घर्षको यो सङ्ग्रामी अभिवादन।
उहाँले चाहिँ मदन भण्डारीको पारामा दिँदै हुनुहुन्छ।
हामीलाई थाहा छ इतिहासमा राज्यले दोहन गर्छ, राज्यले दमन गर्छ, तर जनता सडकमा जाग्छन्। इतिहासमा तपाईँ फर्केर हेर्नुभयो भने नेल्सन मण्डेलालाई 21 वर्ष जेल हालिएको थियो, तर रङ्गभेद विरुद्धको नेल्सन मण्डेलाको आन्दोलन रोकिएको थिएन। आदरणीय न्यायप्रेमी जनसमुदायहरू, व्यथिति विरुद्धको यो आन्दोलन, विसङ्गति विरुद्धको यो आन्दोलन, परिवारवाद विरुद्धको यो आन्दोलन अब रोकिने छैन। एक रोकिने छैन, दुई रोकिने छैन, तीन रोकिने छैन। यदा कदा कहिलेकाहीँ भन्ने गरेको सुनिन्छ आदरणीय जनसमुदायहरू, यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र हो, कदाचित यो आन्दोलन रवि लामिछानेको पक्षमा मात्र होइन। राष्ट्रिय स्वतन्त्र पार्टी सुरुवातदेखि सहकारी पीडितहरूको पक्षमा बोल्दै आएको पार्टी हो। यहाँहरूलाई मैले स्मरण गराउँ, राष्ट्रिय स्वतन्त्र पार्टीको ऐतिहासिक जलेश्वर बैठकमा गएको मङ्सिर 11, 12 र 13 गते भएको जलेश्वर बैठकमा हाम्रा पार्टीका सभापति डाक्टर स्वर्णिम वाग्लेको अध्यक्षतामा हामीले एउटा अध्ययन समिति बनायौँ। राष्ट्रिय स्वतन्त्र पार्टीले अध्ययन गर्यो, सहकारीको समस्या पक्रियो र सरकारलाई त्यो प्रतिवेदन बुझायो र सरकारलाई भन्यो कि सहकारी पीडितहरूको समाधान गर्नु सरकार, हामी त्यसमा साथ दिन तयार छौँ। तर सरकार सत्ताले मत्तमग्न भएको सरकारले त्यो समाधान लिएर आएको राष्ट्रिय स्वतन्त्र पार्टीको सभापतिले डन्डा लगायो, जनताको पक्षमा बोलेको बापत डन्डा लगायो। आदरणीय जनसमुदायहरू, यसर्थ हामी भन्ने गर्छौँ, एकातिर यो आन्दोलन सहकारी पीडितहरूको पक्षमा हो भने अर्कोतिर यो आन्दोलन रवि लामिछाने जस्ता निर्दोषहरू जसलाई सिङ्गो राज्य सत्ता लागेर दमन गर्न खोजेछ त्यसको पक्षमा पनि हो। पोखरा आफैमा आन्दोलनको उर्वर भूमि हो, पोखरा साहित्यको उर्वर भूमि हो, पोखरा चेतनाको उर्वर भूमि हो। आज यो पछिल्लो पुस्ताको उन्नत चेतना सहितको राजनीतिक पार्टीलाई निषेध गर्नलाई राष्ट्रिय स्वतन्त्र पार्टीका सभापतिलाई पोखरामा ल्याएर थुनिएको छ। ठिक छ, हामी भन्न चाहन्छौँ, पोखरालाई साक्षी राखेर भन्न चाहन्छौँ, तिम्रा ताकतले सक्छौ भने यो अभियानलाई रोक, तिम्रो ताकतले सक्छौ भने यो अभियानलाई छेक, तिम्रा ताकतले सक्छौ भने जनतालाई रोक। अन्यथा हामी विधि मान्छौँ, हामी विधान मान्छौँ, हामी लोकतन्त्रमा मान्छौँ, हामी लोकतन्त्रवादी हौँ, हामी मानवाधिकार माग्छौँ। तयार भएर बस।
तिमीले त बल प्रयोग गर्यौ, हामी त विधिसम्म तरिकाले तिमीहरूलाई खारेज गर्नेछौँ, तिमीहरूलाई खारेज गर्नेछौँ। आदरणीय जनसमुदायहरू, तपाईँहरूलाई म अर्को पनि स्मरण गराउँ। तपाईँले मुसोलिनी भन्ने फाँसीवादी शासकको पनि सुन्नुभएको होला, जसले एन्टोनियो ग्राम्स्की जस्ता एउटा दार्शनिक, एउटा चिन्तक, एउटा राजनीतिज्ञलाई 20 वर्ष जेलमा हाल्यो र भन्यो कि यसको दिमागले काम गर्यो भने हामीले टिकी खान दिँदैन, यसलाई 20 वर्ष जेलमा कोच भनेर भन्यो। र ती एन्टोनियो ग्राम्स्कीले 20 वर्ष जेलमा लेखेर जे जेलमा बसेर जे लेखे आज त्यो हामी प्रिजन नोट भनेर पढिरहेका छौँ। मैले हिजो आज बिहान भर्खरै सभापतिज्यूलाई भेटेर आएँ। सभापतिज्यूलाई भेट्दाखेरि उहाँसँग किताबै किताब थियो र उहाँले भन्नुभएको थियो, सन्तोषजी म केही लेखिरहेको छु, सन्तोषजी म इतिहास लेखिरहेको छु, म यो वर्तमानको अत्याचार लेखिरहेको छु, म यो वर्तमानको आततायी सरकारको सबै कथाहरू लेखिरहेको छु। एक दिन हामी पर्खेर बस्नेछौँ जब न्याय सम्पादन हुन्छ, जब रवि लामिछानेहरू स्वतन्त्र हुन्छन्, जब रवि लामिछानेहरूको अभियान अगाडि जान्छ, तपाईँ हामी सबै मिलेर अगाडि लान्छौँ। ती कथाहरू हामी पढ्नेछौँ, अन्यायका कथाहरू फुर्सदमा पढ्नेछौँ, अहिले सङ्घर्ष गर्नेछौँ, ती कथाहरू पढ्नेछौँ। आदरणीय जनसमुदायहरू, लामो समयदेखि तपाईँहरू यो आन्दोलनमा सहभागी हुनुहुन्छ। म तपाईँहरूलाई राष्ट्रिय स्वतन्त्र पार्टीका तर्फबाट पनि र राष्ट्रिय स्वतन्त्र पार्टी संसदीय दलका तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद भन्न चाहन्छु, तपाईँहरूलाई आभार भन्न चाहन्छु। कल्पना गर्नुहोस् त, एउटा यो देशको चौथो ठुलो पार्टीको सभापतिलाई यो तरिकाले राज्यले दमन गरेर जेल कोच्छ भने आम सर्वसाधारणको सुरक्षाको हालत के होला? यसर्थ पनि सरकारको यो रवैया विरुद्ध हामीले आन्दोलन गर्नुपर्छ, सरकारको यो दादागिरीलाई हामीले रोक्नुपर्छ। आदरणीय जनसमुदायहरू, एउटा लोकतान्त्रिक सरकार संविधानले नियन्त्रित हुन्छ। प्रतिवेदनले भनेको छ रवि लामिछानेको काहीँ तथ्य भेटिएन। त्यही विशेष समितिका मान्य सभापतिले भनेका छन्, बार बार भनेका छन्, काहीँ कतै रवि लामिछानेको केही प्रमाण भेटिएन। तर यो सरकार प्रतिवेदनले एउटा कुरा भन्छ अनि पक्राउ पुर्जीमा अर्को कुरा लेख्छ र अभियोजन अर्को गर्ने षड्यन्त्र रच्छ। खबरदार, खबरदार, यो 20औं शताब्दीको मानव समाज होइन, यो 21औं शताब्दीको विद्रोही चेतना भएको मानव समाज हो। तिम्रा षड्यन्त्रहरू रोकिने, तिम्रा षड्यन्त्रहरू सफल हुने छैनन्। आदरणीय जनसमुदायहरू, कहिलेकाहीँ हामीलाई बौद्धिक यताउति टीका टिप्पणी पनि आउने गरेको छ, हामी त्यसलाई स्वीकार्छौँ, किनभने हामी आलोचनात्मक चेतनामा विश्वास गर्छौँ। हामी लोकतन्त्रमा फरक मतहरू हुनुपर्छ, फरक बहस हुनुपर्छ भनी हामी विश्वास गर्छौँ। हामीलाई आरोप लाग्ने गरेको छ कि कतै यो न्याय प्रणालीमा गएको यो विषयलाई सडकमा राष्ट्रिय स्वतन्त्र पार्टीले उरालेर कतै यो गलत त गरिरहेको छैन। हामी त्यसमा गम्भीर छौँ, हामी त्यसमा गम्भीर छौँ। हामीलाई डर यो न्याय प्रणालीमा असर गर्ने भन्दा पनि पङ्गा नलिनुहोस्। तपाईँहरूले लोकतन्त्र ल्याउनु भयो होला, तपाईँहरूले प्रजातन्त्र ल्याउनु भयो होला, गणतन्त्रको लागि लडेको पुस्ता हो यो। हामीले सङ्घर्ष गरेर ल्याएको आज सत्तामा शासित भएर सत्ताको शासन डन्डा हामीले नचलाउनुहोस्, कृपया हामीले नचलाउनुहोस्। इतिहासमा त्यो डन्डा तपाईँतिर फर्क्यो भने तपाईँलाई गाह्रो हुनेछ। म तपाईँलाई यहाँ निवेदन मात्रै गर्न चाहेँ। आदरणीय जनसमुदायहरू, हामीले अलि अगाडि पनि भनेका थियौँ कि हामी यो न्याय प्रणाली, यो न्याय प्रक्रियालाई सघाउन चाहन्छौँ। हामीले सघाएका पनि छौँ, हामी सत्तामा हुँदा पनि सघाएका छौँ, हामी सत्ताभन्दा बाहिर हुँदा पनि सघाउँछौँ। अहिले पनि हाम्रा पार्टीका आदरणीय सभापतिज्यूले भन्नुभएको छ कि मलाई प्रतिवेदनले जे भनेको त्यो कुरामा म सघाउन तयार छु, तर दादागिरी देखाएर सत्ताको दम्बमा, सङ्ख्याको दम्बमा यो लोकतन्त्रमाथि जसरी लात हान्न थालिएको छ, जसरी लोकतन्त्रमाथि अतिक्रमण गर्न थालिएको छ, मलाई लाग्छ राष्ट्रिय स्वतन्त्र पार्टी मात्रै होइन, तमाम चेतनशील जनताहरूले यो ठुलो ठुलो हेरेर बस्ने छैनन्। आज पोखरामा यति मात्रै देखिन सक्छु, यो एउटा मान्छे बराबर 500 मान्छे हो। कृपया तपाईँहरूले लेखेर राख्नुहोस्। भोलि साँच्चीकै यो हाम्रो सङ्घर्षले स्थापित गरेको लोकतन्त्र मासिने खतरा भयो भने, यो व्यवस्थामाथि तपाईँहरूका कुदृष्टि पर्यो भने जनता सरकारमा, जनता सडकमा आउनेछ र तपाईँहरूको सबै षड्यन्त्रहरूको पर्दाफास गर्नेछ। एउटा राजनीतिक पार्टीका रूपमा आदरणीय जनसमुदाय, हामीसँग दुईटा कुरा मात्रै छ। हामीसँग सदन छ, हामीसँग सरकार छ र हामीसँग सडक छ। सदन अहिले पनि आफ्नो एउटा नियमित कार्य सम्पादनको एउटा विश्राममा छ। सरकार हामीसँग छैन। सरकार सधैँ हाम्रो होस् भन्ने हाम्रो चाहना पनि होइन, हामी जनताको हुन चाहन्छौँ। राष्ट्रिय स्वतन्त्र पार्टी किन सडकमा? एउटा कुरा इतिहासमा सबैले स्मरण गरौँ, जब जब राज्य आततायी हुन्छ, जब जब राज्य अत्याचारी हुन्छ, जब जब राज्य बहुमतको दम्बले दमन गर्न थाल्छ, जनता एउटा राजनीतिक पार्टीका लागि अन्तिम शक्ति भनेको जनता हुन्छ र त्यसको अन्तिम ठाउँ भनेको सडक हुन्छ। यसर्थ हामी सडकमा छौँ, यसर्थ हामी पोखरेली जनताको माझमा छौँ। आदरणीय जनसमुदायहरू, लामो यात्रा गरेका छौँ हामीले, सम्भवतः तपाईँ हामी सबै थाकेका पनि छौँ। म अन्त्यमा यो एउटा कविताका केही लाइनहरू पढ्न चाहन्छु। बर्तोल्ट ब्रेख्त भन्ने एउटा जर्मन कवि थिए। उनले तत्कालीन शासकहरूका विरुद्ध घनघोर कविता लेख्थे। म त्यो कवितालाई अलिअलि आफ्नोकरण गरेर यहाँ सुनाउन चाहन्छु। बर्तोल्ट ब्रेख्त अर्थात् जर्मन कवि, उनको कविताको शीर्षक थियो जरसाबको शक्तिशाली ट्याङ्क। अस्ति हाम्रा साथीहरूले पानीको फोर्रा खानुभयो, कैयौँ साथीहरूको टाउको फुट्यो। ती सबै साथीहरूलाई सम्झँदै, स्मरण गर्दै, यहाँहरूको स्वास्थ्य लाभको कामना गर्दै म यो बर्तोल्ट ब्रेख्तले लेखेको एउटा कविताको लाइन सुनाउँछु र आफ्नो भनाइ टुङ्ग्याउँछु। हे शासक, तिम्रो ट्याङ्क शक्तिशाली छ, जङ्गल सखा पार्न सक्छ यसले र कच्याक कुचक पारिदिन सक्छ सयौँ मानिसहरूलाई, तर यसको एउटा कमजोरी छ, यसलाई चालक चाहिन्छ र त्यो चालक राष्ट्रिय स्वतन्त्र पार्टी हो। हे शासक, शक्तिशाली छ तिम्रो बमवर्षक, आधी भन्दा छिटो उड्न सक्छ यो।
आमालाई विस्थापित गरेको देखिसकेका छौँ। बाका नाममा राक्षसहरू छन् यहाँ साथीहरू, बाको भेषमा राक्षसहरू पैदा भइरहेका छन्। साथीहरू, हामी स्वतन्त्र चरा हौँ, स्वतन्त्र उड्ने चरा हौँ। हामीलाई कुन रुख बलियो छ, कुन हाँगा कमजोर छ को मतलब छैन। हामीलाई कहाँ सूर्य लागेको छ, कहाँ बादल मडारिएको छ मतलब छैन। तर साथीहरू, हामीलाई हाम्रो पखेटा भाँच्ने, पखेटा काट्ने चेष्टा गरिरहन्छन्। जति पखेटा काटियो हामी त्यति नै निडर भएर स्वतन्त्र रूपमा उडिरहनेछौँ। साथीहरू, दसैँको सेरोफेरोमा एउटा निर्दोष व्यक्तिलाई कटघरामा उभ्याइएको छ। त्यति बेला दसैँ लागेको थियो, अब हामी तिहारको आसपासमा छौँ। तिहार भनेको भाइको हो, दाजु भाइको हो, तिहार रवि दाईको हो। विभिन्न सञ्चार माध्यमहरूमा हामीले सुन्ने गरेका छौँ यो आन्दोलन राष्ट्रिय स्वतन्त्र पार्टीको लागि मात्रै हो भनेर। साथीहरू, तपाईँहरू सचेत हुनुहुन्छ र अझै पनि सचेत हुनुको लागि म के आग्रह गर्दछु भने यो आन्दोलन आज हामीले नेतृत्व गरिरहेका छौँ, तर जब एउटा निर्दोष व्यक्ति रवि लामिछाने रिहा हुन्छ, त्यसपछि यो आन्दोलनको नेतृत्व रवि लामिछाने सँगसँगै हुन्छ, असली सहकारी पीडितको लागि हुनेछ। साथीहरू, म धेरै बोल्न चाहँदैन। तपाईँहरू यो चिटचिट पसिना आउने गर्मीमा पनि यहाँ आउनु भएको छ। यो ऐक्यबद्धताको लागि म मनैदेखि आभार प्रकट गर्दछु। मेरो साथीहरू यति बेला हाइकिङ र ट्रेकिङ गइरहेका छन्, म आन्दोलनमा खटिरहेको छु। सरकारलाई म एउटा मात्र के भन्न चाहन्छु भने यति बेला पोखरामा जनसागर उर्लिएको छ, तर यो पोखरामा उर्लिएको जनसागर अब बालुवाटार र सिंहदरबारमा उर्लिनेछ। यो कुनै धम्की होइन साथीहरू, यो कुनै धम्की होइन, यो चेतावनी हो। धन्यवाद साथीहरू।
परिचय दिनुहोस् न हजुरको।
म टिकाराम पौडेल, मेरो घर स्याङ्जा, हाल म बिरौटा बस्छु, म स्थानीय हो।
स्थानीय हुनुहुन्छ। जस्तो अहिले पोखरामा जुन हिसाबले राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेलाई जिल्ला प्रहरी कार्यालय कास्कीले पक्राउ गरेर ल्याएको छ, अनुसन्धान भइरहेको छ, विरोध पनि भइरहेको छ सँगै सरकारको, खास गरी राष्ट्रिय स्वतन्त्र पार्टी आबद्ध नेता नेतृत्व र जनसमर्थनहरूले गरिरहेको छन् नि जुन यो आन्दोलन, यसलाई कसरी निहाल्नु भएको छ हजुरले स्थानीयवासीको हिसाबले?
यो त चाहिँ के हो भने सरकारलाई आफ्नो काम कर्तव्य अधिकार चाहिँ सरकारले प्रयोग गर्न पाउनुपर्छ होइन। यदि कोही चाहिँ दोषी छ भने दोषीलाई कारवाही हुनुपर्छ, चाहिँ निर्दोष चाहिँ तपाईँलाई चाहिँ माथि अन्याय हुन हुँदैन भन्ने मेरो धारणा चाहिँ छ। यसरी सरकारले पुलिसले जुन अनुसन्धानको रूपमा ल्याइरहेको चाहिँ छ, यसको विषयमा विरोध गर्नु भनेको आफै एउटा अपराधको चाहिँ श्रृङ्खलाको सुरुवात गर्नु हो भन्ने मलाई लाग्दछ।
भनेको नजिर गलत जान्छ भन्ने हो।
नजिर गलत जान्छ। सरकारलाई अब चाहिँ यसले चाहिँ स्वतन्त्रपूर्वक चाहिँ छानबिन गर्ने चाहिँ वातावरण सिर्जना चाहिँ गरेर नि त यसले स्वतन्त्रपूर्वक चाहिँ छानबिन गर्ने वातावरण सिर्जना चाहिँ गर्न पर्यो। जनताको चाहिँ त के हो भन्दाखेरि चाहिँ नि सरकारलाई सपोर्ट पनि गर्ने हो, नागरिक पुलिस मात्रै होइन, नागरिक पुलिस हो। नागरिकले चाहिँ तपाईँको चाहिँ नि चाहिँ कसैलाई कोही माथि चाहिँ त्यस्तो प्रकारको चाहिँ नि आशंका पैदा भएको चाहिँ छ भने होइन, उसलाई चाहिँ सरकार र पुलिसले चाहिँ छानबिन गर्नुपर्छ, अझ सहजीकरण गरिदिन पर्ने हो। यसरी अवरुद्ध चाहिँ गर्ने हो भने त फेरि अर्को चाहिँ विग्रह पैदा हुन्छ, झन् अस्थिरता पैदा चाहिँ हुन्छ होइन। मूलत यहाँ पोखराका मान्छेहरू सडकमा चाहिँ भए जस्तो मलाई फिल चाहिँ हुँदैन। यहाँ चाहिँ बाहिरबाट मान्छेहरू आयातित गरेर चाहिँ तपाईँको चाहिँ यहाँ चाहिँ गर्न खोजियो भने यो चाहिँ के हो भने श्रृङ्खलालाई चाहिँ बिगार्न खोजिएको चाहिँ छ, अस्थिरता कायम गर्न खोजिएको चाहिँ छ भन्ने हामीलाई लाग्दछ।
जस्तो यो राजनीतिक प्रतिशोध साधेको सरकारले र त्यसैको प्रतिकारमा चाहिँ यति बेला राष्ट्रिय स्वतन्त्र पार्टीले जनता सडकमा उतारेको भन्ने उहाँहरूको भनाइ छ नि।
यो मलाई लाग्छ चाहिँ यो के हो भन्दाखेरि चाहिँ नि यदि कसैलाई आरोप लाग्यो भने चाहिँ यसरी जनता सडकमा ल्याउने वातावरण सिर्जना गर्न दिनु भएन, सरकारलाई सपोर्ट पो गर्नु पर्यो। नागरिक पुलिस भने के हो, नागरिकको दायित्व भने के हो, सरकारलाई सहयोग गर्नु पनि हो। सरकारलाई चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ नि सरकारलाई चाहिँ तपाईँको चाहिँ चुनौती दिने कुरा पनि हो, अझ सपोर्ट गरेर चुनौती आलोचनात्मक चेत भएका मान्छेहरू त्यो हिसाबले चाहिँ गर्नुपर्छ भन्ने हामीलाई लाग्दछ।
हुन्छ, धन्यवाद।
Thank you.